आँखा सेक, आँखा सेक, आँखा सेक। अब अर्को अभ्यास भूमध्य दृष्टि भन्छ क्या, दुई सबैले नाको टुप्पो देख्छौ?
चुप्प ला, तिमीहरू पनि गर न बसेर।
नतन्काइकन बाहुन देख्ने देख्छन् है, गुरुङ मगरलाई गाह्रो हुन्छ नि अलि। ल सब आँखा चिम्म गर्ने, हात लग्ने,
अनि आँखामा लैजाने अनि यस्तो गर्ने आँखाको टप।
ठिक छ?
अनमोलको एउटा फोटो देखाइदिनु छ मैले
आँखाको एक्सर्साइज गर्दा
अहिले।
पाँचचोटिको अभ्यासपछि पानीको अभ्यास।
त्यहाँ एकजना खाली भयो, अहिले अर्कोलाई बोलाउनु
आँखाको मात्रै मैले मोटोबाट यस्तो यस्तो गरेको तिमीहरूलाई है त।
जान्न झन् सरले आऊ भन्छ, आऊ आऊ एकजना आऊ।
उल्टा गर्ने, हात पछाडि लगेर,
हात यसरी नमस्ते गर्ने, त्यसरी होइन।
हात पछाडि लगेर नमस्कार गर्ने।
खै ढाड सिधा, खै पूजाको ढाड सिधा।
अब यही अवस्थामा हामीले आँखा चिम्म गरेकै अवस्थामा एउटा प्रार्थना गर्छौँ। ओम सहना भवतु। ल ओमको उच्चारण गर्ने, लामो सास तान्ने, ओमलाई जति सकिन्छ लामो ओम भन्ने कि एउटा ओम, त्यहाँ दोस्रो फेरि सास तान्ने, तिनचोटि ओम भन्ने है त। त्यो भएर सकभर जतिखेर पनि सम्झिया बेलामा ढाड घाँटीलाई तिनिक्क तन्काएर बस्ने, तन्काएपछि सास अटोमेटिक धेरै जान्छ।
उसको मुन्टो मात्रै खिच्न मन लाग्यो मलाई फेरि।
धेरै लामो आयु बाँच्नु छ भने तिनिक्क तन्किने, लामो सास लिने, चाँडै मर्न मन लाग्यो भने कुचुक्कै गरेर कसैलाई पनि मन छैन चाँडै मर्न त होइन। त्यो भएर ढाड कम्मर तिनिक्क तन्काउने, लामो सास लिने, लामो सास छोड्ने गर्ने, यो जहिले पनि गर्न मिल्ने कुरा भयो क्या। यो तिमीले खाना खाने बित्तिकै नि गर्न मिल्यो, खाना खाएको आधी घन्टापछि गर्न मिल्यो। जस्तै यो योगहरू कडा खालको व्यायामहरू गर्नु पऱ्यो भने खाना खाएको 3 घन्टा 4 घन्टापछि मात्रै गर्नु मिल्छ कि, तिमीले सामान्य खाना खाएको अलिकति गरे आज है। अब हामीले अभ्यास गर्नुभन्दा अगाडि 500 वर्ष बाँचे कसैले कतिचोटि सास फेर्छ होला त अब 1 मिनटमा के? हाम्रो आयु साससँग सम्बन्धित छ क्या।